अब यही भदौ महिनाको 22 गते आइतबारको दिन खग्रास नामक पूर्ण चन्द्रग्रहण लाग्दैछ। यो चन्द्रग्रहणले 4 राशिका मान्छेहरूलाई शुभ फल प्रदान गर्दैछ भने बाँकी 8 राशिका मान्छेहरूलाई अशुभ फल प्रदान गर्दैछ। कुन कुन हुन् त ती शुभ फललाई प्राप्त गर्ने राशिहरू अनि कुन कुन हुन् त अशुभ फललाई प्राप्त गर्ने राशिहरू, ती सबै कुराहरूको जानकारी गराउनेछु। यसको साथमा ग्रहणको समयमा हामीले कुन कुन कुरामा ध्यान दिनुपर्छ, ग्रहण कति बजेदेखि लाग्दैछ, ग्रहण कति बजे सकिँदैछ, ग्रहण अवधिमा के गर्न हुन्छ के गर्न हुँदैन, त्यो सम्पूर्ण कुराहरूको जानकारी मैले हजुरहरूलाई दिनेछु। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। हजुरहरूले कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ त्यो कुरो पनि कमेन्ट गर्नुहोला र आफ्नो राशि के हो हजुरहरूको त्यो राशि पनि कमेन्ट गर्नुहोला। आउनुहोस् अब भने कति पनि विलम्ब नगरिकन आजको बसाइलाई शुभारम्भ गरौँ। कहिले लाग्दैछ त पूर्ण खग्रास चन्द्रग्रहण भन्दा यही मिति 2082 साल भदौ महिनाको 22 गते आइतबारको दिन खग्रास चन्द्रग्रहण लाग्दैछ। चन्द्रग्रहणको सूतक 9 घण्टा अगाडिबाट हुन्छ, अर्थात् 1 बजेर 11 मिनटदेखि नै यसको सूतक लाग्छ। सूतक कालमै, सूतकको समयमै खाने, पिउने, सुत्ने अनि अन्य प्रकारको शयन गर्ने काम कार्यहरू हामीले गर्नै हुँदैन। अब यो चन्द्रग्रहण कहाँ कहाँ लाग्दैछ त भन्दा हामीले बुझ्नुपर्छ नेपाल, भारत, चीन, बङ्गलादेश जस्ता धेरै देशहरूमा यो चन्द्रग्रहण हामीले पूर्ण रूपमा देख्न सक्छौँ। अन्य दुबई, मलेसिया आदि क्षेत्रहरूमा भने केही मात्रामा हामीले चन्द्रग्रहणको दर्शन गर्न सक्छौँ। तर एकदमै ध्यान दिनुहोला, कुम्भ राशि हुने मान्छेहरूले भने एकदमै सतर्कता अपनाउनु पर्ने हुन्छ, किनकि चन्द्रमा कुम्भ राशिमै भएको बेलामा चन्द्रग्रहण लाग्दैछ। त्यसकारणले गर्दा कुम्भ राशि हुने मान्छेहरूले यात्रा नगर्नुहोला, कतै ननिस्कनुहोला। यसको साथमा चन्द्रग्रहणलाई भुलेर पनि नहेर्नुहोला है, दर्शन नगर्नुहोला। अन्य कुराहरू दोषबाट बच्नको लागि हामीले के के गर्ने त, कुन कुन राशिको महानुभावहरूलाई राम्रो छ त, कुन कुन राशि हुने मान्छेहरूलाई अशुभ छ त, त्यो सबै कुराको म जानकारी दिनेछु। भिडियोलाई हेर्दै गर्नुहोला। अब चर्चा गरौँ यो चन्द्रग्रहण कति बजे लाग्दैछ त भन्दा भदौ महिनाको 22 गते आइतबारको दिन बेलुकाको समयमा, रात्रिकालीन समयमा 10 बजेर 11 मिनटमा यो चन्द्रग्रहण लाग्दैछ भनेर बताइएको छ। यसै गरी सम्मिलन भनेको चाहिँ रातिको 11 बजेर 15 मिनटमा हुनेछ। देखिन कहिले प्रारम्भ गर्छ त? देखिन सुरुवात चाहिँ 11 बजेर 15 मिनटमा हुनेछ भने पूर्ण ढाकिएको चन्द्रमा चाहिँ 23 बजेर 56 मिनट भनेको 11 बजेर 56 मिनटमा पूर्ण ढाकिएको अवस्थामा देख्न सकिनेछ। यसै गरी यो सकिने अथवा यसको मोक्षको समय चाहिँ कति बेला हो त भन्दा 1 बजेर 41 मिनटमा चन्द्रग्रहणको समय सकिँदैछ। हजुरहरूलाई जानकारी गराउँ, खास गरी 10 बजेर 11 मिनटदेखि 1 बजेर 41 मिनटसम्मको समय चाहिँ चन्द्रग्रहणको समय रहेको छ। मुख्य समय यो नै हो। यो भन्दा अगाडि अर्थात् 10 बजेर 11 मिनट भन्दा अगाडि 9 घण्टा अगाडिबाट नै यसको सूतक लाग्ने गर्दछ। अब चर्चा गर्नेछौँ हामी सूतकको बेलामा हामीले के गर्ने के गर्नु हुँदैन भन्ने सबै कुराहरूको जानकारी दिनेछु। तर पूर्ण रूपले चन्द्रग्रहणको समय चाहिँ 3 घण्टा 30 मिनटको रहेको छ। यो 3 घण्टा 30 मिनटको समयमा हामीले के के गर्नुहुन्छ, के के गर्नु हुँदैन, के के गरो भने हामीलाई राम्रो हुन्छ, के के गरो भने नराम्रो हुन्छ, शुभ राशि भएकाहरूले के के गर्ने, अशुभ राशि भएकाहरूले के के गर्ने त, कुन कुन राशिहरूलाई राम्रो हुँदैछ, कुन कुन राशिहरूलाई नराम्रो हुँदैछ त, नराम्रोमा के के नराम्रो हुन्छ अनि राम्रोमा के के राम्रो हुँदैछ त भन्ने बारेमा सबै कुराहरूको मैले जानकारी दिनेछु हजुरहरूलाई, सुन्दै गर्नुहोला। अब चर्चा गरौँ चन्द्रग्रहणको सूतक चाहिँ कति बजेदेखि लाग्दैछ त भन्दा 1 बजेर 11 मिनटबाट नै चन्द्रग्रहणको सूतक लाग्दैछ। सूतक कालमा नै, सूतक बेलामा नै हामीले खाने, सुत्ने, मैथुनादि कर्म गर्ने कार्यहरूलाई त्याग्नुपर्छ भनेर बताइएको छ। शास्त्रमा एउटा श्लोक बताइन्छ, निद्रायां जायते व्याधिर मूत्रे दारिद्र्य माप्नुयात पुरिषे कृमियोनिश्च मैथुने ग्रामसुकरः अभ्यञ्जने भवेत् कुष्ठिर भोजने स्यादधोगति बन्धने च भवेत् सर्पो वधे च नरकम व्रजेत् भनेर बताइएको छ। चन्द्रग्रहण लाग्नुभन्दा अगाडि सुतको बेलादेखि नै हामीले खानपान गर्नु हुँदैन। अर्थात् 1:11 भन्दा अगाडि नै खानाहरू खाइसक्नुहोला, त्यसपछि खानु हुँदैन भनेको छ। यदि सामर्थ्य व्यक्ति छ, शक्ति भएको व्यक्ति छ भने। फेरि छुट दिएको छ कसै कसैलाई, हेर्नु है, एकदमै ध्यान दिएर सुन्नुहोला। ग्रहणको सूतक लाग्दैछ 22 गते 1:11 देखि 1:11 भन्दा अगाडि नै खाने पिउने काम कार्यहरू सकेको सबैभन्दा राम्रो। 1:11 पछि खाने काम, सुत्ने काम, मैथुन आदि इत्यादि गर्ने काम, हत्या हिंसाको काम कार्य आदि इत्यादि कुनै पनि गर्नु हुँदैन भनेर बताइएको छ। यदि त्यो भन्दा पछाडि भोजनहरू पनि नउबार्नु भनेको छ। सकेसम्म उबारेर फेरि पछि भोजन ग्रहण गर्ने काम नगर्नु होला, पहिला नै भोजनलाई सकिहाल्नुहोस्। यदि सकिँदै सकिँदैन, कुनै कुरोलाई राख्नै पर्ने खालको भोजनहरू छ, राख्नै पर्ने खालको सरसामग्रीहरू छ भनेदेखि चाहिँ हजुरहरूले के गर्नु पर्यो भने भोजन उदी अथवा कुनै पनि राख्ने वस्तुमा कुश अथवा तुलसीलाई राख्नु होला। त्यसो गर्नुभयो भने खानामा दोष लाग्दैन भनेर पनि बताइएको छ। बालक, वृद्ध, रोगी, अशक्तहरूले सूतककालमा पनि खान मिल्छ, यिनीहरूलाई रोकटोक गर्नु पनि हुँदैन। औषधि खाने व्यक्तिहरूले पनि केही चिज ग्रहण गर्न सक्नुहुन्छ। तर यदि शरीर स्वस्थ छ, सामर्थ्य छ, हजुर भोकै बस्न सक्नुहुन्छ भने ग्रहणको सूतकको अवधिमा पनि यी खानेकुराहरूको भने त्याग नै गर्नुपर्दछ। अनि ग्रहणको सूतककालदेखि नै विशेष गरेर ग्रहण लागेकै बेलामा चाहिँ गर्न नहुने कामहरू के के हुन् त भन्दाखेरि विशेष गरेर मूर्तिको स्पर्श, भगवानको स्पर्श, भगवत दर्शन गर्ने काम, दिसा पिसाबको त्याग गर्ने काम, गर्भ छ हजुरहरूको गर्भमा सन्तान छन् भने बाहिर निस्कने काम नगर्नु होला। विशेष गरेर यी कुराहरूमा हजुरहरूले ध्यान पुर्याउनु पर्छ। यसो त सूतककालमै पनि हामीले ती कुराहरूमा सतर्कता अपनाएको सबैभन्दा राम्रो हो। सूतककालमा नसके पनि ग्रहणको समयमा चाहिँ यी कुराहरू नगरेकै राम्रो हो भनेर बताइएको छ। मेकअप गर्ने काम पनि गर्नु हुँदैन यदि ग्रहणको बेलामा भनेर बताइएको छ है। अत्यावश्यक नभइकन मलमूत्रको त्याग पनि नगर्ने भनेर बताइएको छ। अब के के गर्नुलाई चाहिँ राम्रो मानिन्छ त यो ग्रहणको समयमा, यो ग्रहणको अवधिमा कुन कुन काम गर्दा चाहिँ हामीलाई राम्रो हुन्छ त, कुन कुन कामको राम्रो फल प्राप्त हुन्छ त, के के गर्ने त हामीले भन्ने बारेमा चर्चालाई प्रारम्भ गरौँ। ग्रहण सुरुवात हुनुभन्दा अलिकति अगाडि नै अथवा ग्रहण सुरु हुने बेलामा स्नान गर्नुलाई धेरै राम्रो मानिन्छ, नुहाउनुलाई अति पवित्र मानिन्छ। यसो त तीर्थस्थलमा जानुभयो, जलाशयमा गएर नुहाउनु भयो भने अझै उत्तम। यदि जलाशय छैन भने घरकै धारा उदी भए पनि नुहाउनुलाई सबैभन्दा राम्रो मानिन्छ। नुहाएर भगवानको नाम जप्ने, भगवानको कीर्तन गर्ने, विष्णु सहस्र नामको पाठ गर्ने, गोपाल सहस्र नामको पाठ गर्ने, शिवका स्तोत्रहरूको पाठ गर्ने, मन्त्रहरूको पाठ गर्ने, गुरुले दिनुभएको गुरु मन्त्रको जप गर्ने, यसो गर्नाले भगवानको विशेष कृपा प्राप्त हुन्छ र हामीलाई सिद्धि प्राप्त हुन्छ भनेर बताइएको छ। अरू बेलामा धेरै समय मन्त्र जप गर्दा जुन फल प्राप्त हुन्छ, यो समयमा 1-2 घण्टा गरिएकै जपको फल पनि अनन्त गुणा हुन्छ भनेर बताइएको छ। सकेसम्म कथा सुन्दा पनि भयो, हजुरले भगवानको नाम जप्ने सबैभन्दा धेरै त नाम जप्नको लागि कुनै रोकटोक छैन, बडो श्रद्धा अनि भक्तिको साथमा हजुरले भगवानको नाम जप्ने। नाम जपको साथमा कुनै पनि स्तोत्र, हजुरलाई याद भएको स्तोत्र पढ्नुहोस्, मन्त्र पढ्नुहोस्, यसको आराधना गर्नुहोस्, यसबाट पनि हजुरलाई अत्यन्तै राम्रो फल प्राप्त हुन्छ, अपार पुण्य हजुरलाई प्राप्त हुनेछ भनेर बताइएको छ। चन्द्रमा प्रसन्न बनाउनको लागि चन्द्रमा यदि कसैको कमजोर हुनुहुन्छ भने ओम सोम सोमाय नमको नाम मन्त्रको जप पनि हजुरहरूले गर्न सक्नुहुन्छ। अब ग्रहणले छोडेपछि के गर्ने त भन्दा ग्रहणले छोड्नुभन्दा अगाडि अथवा छोडेपछि नै हजुरहरूले तुरुन्त छोडेपछि स्नान गर्ने। अगाडि नै दान गर्दा पनि हुन्छ अथवा स्नान गरिसकेपछि भए पनि अलिकति भए पनि कुनै सतपात्रमा हजुरहरूले दान गर्नुपर्छ। यो दान गरेको फल पनि अनन्त गुणा प्राप्त हुन्छ। रोक्नु त। दान पुण्यको काम ग्रहण लागेको बेलामा दान पुण्यको काम गर्नुलाई पनि अत्यन्तै राम्रो मानिएको छ। र ग्रहण सकिएपछि स्नान गर्ने, भगवत दर्शन गर्ने, भगवानको सेवा पूजा आराधनाहरू गर्ने, भगवानको अभिषेक गर्ने, त्यसपछि पनि जप पाठ गर्ने भनेर बताइएको छ। यदि ग्रहण कालमै हजुरहरू कसैको सन्तान जन्मियो भनेदेखि त्यसको चाहिँ शान्ति गर्नुपर्छ भनेर शास्त्र हुँदी वर्णन गरिएको छ। त्यस कारणले गर्दा कसैको सन्तान जन्मिएको छ भने यो भिडियो उहाँहरूलाई सेयर चाहिँ अवश्य पनि गरिदिनु होला। यसको साथमा अगाडि चर्चा गरौँ कुन कुन राशिलाई राम्रो छ त अनि कुन कुन राशिलाई नराम्रो हुँदैछ त, र नराम्रो के के हुँदैछ अनि राम्रो के के हुँदैछ त, त्यसको बारेमा मैले चर्चा गराउँदैछु। अब चर्चालाई प्रारम्भ गरौँ। कुन कुन राशि हुनेहरूलाई राम्रो छ त चन्द्रग्रहण र कुन कुन राशि हुनेहरूलाई नराम्रो छ त चन्द्रग्रहण, अनि ती राम्रा हुनेहरूलाई कस्तो फल प्राप्त हुँदैछ अनि नराम्रो हुनेहरूलाई कस्तो फल प्राप्त हुँदैछ त भन्ने बारेमा एकदमै ध्यान दिएर सुन्नुहोला र सबैलाई सेयर गरेर जानकारी पनि गराइदिनु होला। शतभिषा र पूर्व भाद्रपद नक्षत्र कुम्भ राशिका व्यक्तिहरूलाई अति कष्ट प्रदान गर्दैछ यो चन्द्रग्रहणले। त्यस कारणले गर्दा कुम्भ राशि भएका मान्छेहरूले टाढाको यात्रा नगर्नुहोला, बोल्दाखेरि एकदमै विचार गरेर बोल्नुहोला र नयाँ काम कार्यको थालनी यो बेलामा हजुरहरूले कतै भुलेर पनि बिर्सिएर पनि नगर्नुहोला र चन्द्रग्रहणलाई पनि नहेर्नुहोला। यही कुरा बताएँ। अब यसको के के फल मिल्दैछ त त्यसको बारेमा चर्चा गरौँ। सबैभन्दा पहिलो राशि मेष राशि। चन्द्रग्रहणले कुन राशिलाई कस्तो फल प्रदान गर्दैछ त त्यसको चर्चा गर्दैछु, ध्यान दिएर सुन्नुहोला। पहिलो राशि मेष राशि। मेष राशि हुनेहरूको लागि भने यसपटकको चन्द्रग्रहण अत्यन्तै शुभ फलदायक बनेको छ। मेष राशि हुनेहरूले लाभलाई प्राप्त गर्दै हुनुहुन्छ। कसैलाई दिनुभएको थियो पैसा, त्यो पैसा पनि हजुरहरूले पाउँदै हुनुहुन्छ। कुनै पनि कार्यमा सफलतालाई हजुरले पाउनुहुनेछ। नयाँ काम कार्यको थालनी गर्नुभयो भने छिटै सफलतालाई प्राप्त गर्दै हुनुहुन्छ। बाहिरको सोच्नु भएको थियो, विदेश जाने सोच्नु भएको थियो भने पनि अब हजुरहरूको विदेश यात्रा हुन्छ। हजुरहरूको भने लाभै लाभ छ, हजुरहरूको हानि केही पनि हुँदैन। यस पटकको चन्द्रग्रहणले मेष राशिका मान्छेहरूलाई एकदमै राम्रो गरेको छ। हजुरहरूले लाभलाई प्राप्त गर्नुहुन्छ, कसैबाट उपहार प्राप्त गर्नुहुन्छ, कसैबाट गिफ्ट प्राप्त गर्नुहुन्छ, हजुरहरू खुसी हुनुहुन्छ, हजुरहरू प्रसन्न रहन सक्नुहुन्छ। यसै गरी वृष राशिको चर्चा गरौँ। वृष राशि हुनेहरूको लागि पनि एकदमै राम्रो छ। हेर्नुहोस्, सुख सुविधा सेवा सम्मान मान धन सम्पत्ति सबै कुरो प्राप्त गर्नुहुन्छ। यस पटकको चन्द्रग्रहणको समयमा वृष राशि हुने मान्छेहरूलाई पनि राम्रो छ है। वृष राशि हुने मान्छेहरूले पनि विशेष गरेर सुखलाई प्राप्त गर्नुहुन्छ। दुखै दुख परेको थियो, धेरै सङ्घर्ष गर्दा गर्दै पनि सफल बन्न सक्नु भएको थिएन भने अब हजुर सफल हुँदै हुनुहुन्छ भन्ने बुझ्दा हुन्छ। किनकि चन्द्रग्रहणको फल 3 दिन अथवा 3 महिनाभित्रमा पुरा हुन्छ। हजुरहरूले काममा सफलतालाई प्राप्त गर्नुहुन्छ र वास्तविक सुख प्राप्त गर्नुहुन्छ, आनन्दको महसुस हुन्छ हजुरलाई। काम कार्य गर्छु भनेर लागि परिरहनु भएको थियो तर सफल भइरहेको थिएन, तर अब भने हजुरको सफल हुँदैछ भन्ने कुरा बुझ्नुपर्छ। यसै गरी मिथुन राशि, मिथुन राशि हुनेहरूको लागि कस्तो छ त भन्दा माननाश। यसपटक चन्द्रग्रहणले मिथुन राशि हुने मान्छेहरूलाई भने शुभ फल दिइरहेको छैन, अशुभ फल प्रदान गरेको छ। के अशुभ फल भन्दा माननाश। बोल्दाखेरि विचार गर्नुहोला, यात्रा गर्दाखेरि पनि विचार गर्नुहोला, किनभने हजुरले बोलेको शब्दहरूले हजुरकै सम्मानमा आँच पुर्याउनेछ। हजुरलाई जसले सम्मान गर्नुपर्ने हो तिनै व्यक्तिहरूले पनि अपमान गर्न सक्छन्।
हजुरको लागि भने यस पटकको चन्द्रग्रहणले शुभ फल प्रदान गरेको छैन। विचार गरेर हजुरहरू अगाडि बढ्नुहोला। विशेष गरेर चन्द्रग्रहणको बेलामा हजुरहरूले स्नान गर्ने, केही न केही दान गर्ने काम भने अवश्य गर्नुहोला। नारायण भगवानको दर्शन अवश्य नै गर्नुहोला। अब चर्चा गरौँ कर्कट राशि हुनेहरूलाई चन्द्रग्रहणले कस्तो फल प्रदान गर्दैछ त भन्दा कर्कट राशि हुने मान्छेहरूको लागि पनि राम्रो फल प्रदान गरेको छैन। कर्कट राशि हुने मान्छेहरूलाई यस पटकको चन्द्रग्रहणले कष्ट प्रदान गरेको छ, दुःख प्रदान गरेको छ। यात्रामा पनि चोटपटक लाग्न सक्नेछ, गरेको काम कार्यबाट पनि हजुरलाई प्रसन्नता मिल्नेवाला छैन, दुःख नै मिल्छ। हजुरलाई परिवारजनका सदस्यहरूबाट पनि दुःख मिल्छ, आफूले गरेको कार्यबाट पनि हजुरलाई सफलता मिल्दैन। यसको लागि पनि हजुरले भगवानको सेवा आराधना गरेर अगाडि बढ्नुभयो भने केही न केही राम्रो बन्नेछ। अब चर्चा गरौँ सिंह राशि। सिंह राशि हुने मान्छेहरूलाई यस पटकको चन्द्रग्रहणले कस्तो फल प्रदान गरेको छ त भन्दाखेरि सिंह राशि हुने मान्छेहरूलाई भने स्त्री पीडा प्राप्त हुँदैछ, परिवारजनमा झगडा प्रारम्भ हुन्छ, स्त्रीहरूले। अब चर्चालाई प्रारम्भ गरौँ कुन कुन राशि हुनेहरूलाई राम्रो छ त चन्द्रग्रहण र कुन कुन राशि हुनेहरूलाई नराम्रो छ त चन्द्रग्रहण, अनि ती राम्रा हुनेहरूलाई कस्तो फल प्राप्त हुँदैछ अनि नराम्रो हुनेहरूलाई कस्तो फल प्राप्त हुँदैछ त भन्ने बारेमा एकदमै ध्यान दिएर सुन्नुहोला र सबैलाई सेयर गरेर जानकारी पनि गराइदिनु होला। शतभिषा र पूर्व भाद्रपद नक्षत्र कुम्भ राशिका व्यक्तिहरूलाई अति कष्ट प्रदान गर्दैछ यो चन्द्रग्रहणले। त्यस कारणले गर्दा कुम्भ राशि भएका मान्छेहरूले टाढाको यात्रा नगर्नुहोला, बोल्दाखेरि एकदमै विचार गरेर बोल्नुहोला र नयाँ काम कार्यको थालनी यो बेलामा हजुरहरूले कतै भुलेर पनि बिर्सिएर पनि नगर्नुहोला र चन्द्रग्रहणलाई पनि नहेर्नुहोला। यही कुरा बताएँ। अब यसको के के फल मिल्दैछ त त्यसको बारेमा चर्चा गरौँ। सबैभन्दा पहिलो राशि मेष राशि। चन्द्रग्रहणले कुन राशिलाई कस्तो फल प्रदान गर्दैछ त त्यसको चर्चा गर्दैछु, ध्यान दिएर सुन्नुहोला। पहिलो राशि मेष राशि। मेष राशि हुनेहरूको लागि भने यसपटकको चन्द्रग्रहण अत्यन्तै शुभ फलदायक बनेको छ। मेष राशि हुनेहरूले लाभलाई प्राप्त गर्दै हुनुहुन्छ। कसैलाई दिनुभएको थियो पैसा, त्यो पैसा पनि हजुरहरूले पाउँदै हुनुहुन्छ। कुनै पनि कार्यमा सफलतालाई हजुरले पाउनुहुनेछ। नयाँ काम कार्यको थालनी गर्नुभयो भने छिटै सफलतालाई प्राप्त गर्दै हुनुहुन्छ। बाहिरको सोच्नु भएको थियो, विदेश जाने सोच्नु भएको थियो भने पनि अब हजुरहरूको विदेश यात्रा हुन्छ। हजुरहरूको भने लाभै लाभ छ, हजुरहरूको हानि केही पनि हुँदैन। यस पटकको चन्द्रग्रहणले मेष राशिका मान्छेहरूलाई एकदमै राम्रो गरेको छ। हजुरहरूले लाभलाई प्राप्त गर्नुहुन्छ, कसैबाट उपहार प्राप्त गर्नुहुन्छ, कसैबाट गिफ्ट प्राप्त गर्नुहुन्छ, हजुरहरू खुसी हुनुहुन्छ, हजुरहरू प्रसन्न रहन सक्नुहुन्छ। यसै गरी वृष राशिको चर्चा गरौँ। वृष राशि हुनेहरूको लागि पनि एकदमै राम्रो छ। हेर्नुहोस्, सुख सुविधा सेवा सम्मान मान धन सम्पत्ति सबै कुरो प्राप्त गर्नुहुन्छ। यस पटकको चन्द्रग्रहणको समयमा वृष राशि हुने मान्छेहरूलाई पनि राम्रो छ है। वृष राशि हुने मान्छेहरूले पनि विशेष गरेर सुखलाई प्राप्त गर्नुहुन्छ। दुखै दुख परेको थियो, धेरै सङ्घर्ष गर्दा गर्दै पनि सफल बन्न सक्नु भएको थिएन भने अब हजुर सफल हुँदै हुनुहुन्छ भन्ने बुझ्दा हुन्छ। किनकि चन्द्रग्रहणको फल 3 दिन अथवा 3 महिनाभित्रमा पुरा हुन्छ। हजुरहरूले काममा सफलतालाई प्राप्त गर्नुहुन्छ र वास्तविक सुख प्राप्त गर्नुहुन्छ, आनन्दको महसुस हुन्छ हजुरलाई। काम कार्य गर्छु भनेर लागि परिरहनु भएको थियो तर सफल भइरहेको थिएन, तर अब भने हजुरको सफल हुँदैछ भन्ने कुरा बुझ्नुपर्छ। यसै गरी मिथुन राशि, मिथुन राशि हुनेहरूको लागि कस्तो छ त भन्दा माननाश। यसपटक चन्द्रग्रहणले मिथुन राशि हुने मान्छेहरूलाई भने शुभ फल दिइरहेको छैन, अशुभ फल प्रदान गरेको छ। के अशुभ फल भन्दा माननाश। बोल्दाखेरि विचार गर्नुहोला, यात्रा गर्दाखेरि पनि विचार गर्नुहोला, किनभने हजुरले बोलेको शब्दहरूले हजुरकै सम्मानमा आँच पुर्याउनेछ। हजुरलाई जसले सम्मान गर्नुपर्ने हो तिनै व्यक्तिहरूले पनि अपमान गर्न सक्छन्। हजुरको लागि भने यस पटकको चन्द्रग्रहणले शुभ फल प्रदान गरेको छैन। विचार गरेर हजुरहरू अगाडि बढ्नुहोला। विशेष गरेर चन्द्रग्रहणको बेलामा हजुरहरूले स्नान गर्ने, केही न केही दान गर्ने काम भने अवश्य गर्नुहोला। नारायण भगवानको दर्शन अवश्य नै गर्नुहोला। अब चर्चा गरौँ कर्कट राशि हुनेहरूलाई चन्द्रग्रहणले कस्तो फल प्रदान गर्दैछ त भन्दा कर्कट राशि हुने मान्छेहरूको लागि पनि राम्रो फल प्रदान गरेको छैन। कर्कट राशि हुने मान्छेहरूलाई यस पटकको चन्द्रग्रहणले कष्ट प्रदान गरेको छ, दुःख प्रदान गरेको छ। यात्रामा पनि चोटपटक लाग्न सक्नेछ, गरेको काम कार्यबाट पनि हजुरलाई प्रसन्नता मिल्नेवाला छैन, दुःख नै मिल्छ। हजुरलाई परिवारजनका सदस्यहरूबाट पनि दुःख मिल्छ, आफूले गरेको कार्यबाट पनि हजुरलाई सफलता मिल्दैन। यसको लागि पनि हजुरले भगवानको सेवा आराधना गरेर अगाडि बढ्नुभयो भने केही न केही राम्रो बन्नेछ। अब चर्चा गरौँ सिंह राशि। सिंह राशि हुने मान्छेहरूलाई यस पटकको चन्द्रग्रहणले कस्तो फल प्रदान गरेको छ त भन्दाखेरि सिंह राशि हुने मान्छेहरूलाई भने स्त्री पीडा प्राप्त हुँदैछ, परिवारजनमा झगडा प्रारम्भ हुन्छ, स्त्रीहरूले धन लगिदिएका छन् भने अब गयो, फर्केर आउँदैन। स्त्रीहरूको साथमा सम्बन्ध अलिकति कम बनाएको राम्रो, नत्र भनेदेखि हजुरले दुःख भोग्नुपर्छ, कष्ट भोग्नुपर्छ। स्त्रीहरूबाट अलिकति टाढै रहनु होला 3 महिना जतिको समय। स्त्रीको वियोग पनि हुन सक्छ हजुरहरूलाई, चाहे छोरी, चाहे श्रीमती, चाहे कुनै पनि स्त्रीहरूले हजुरलाई ठग्न पनि सक्छन्। अथवा हजुरलाई स्त्रीको पीडा भनेको हजुर स्त्रीबाट वियोगलाई पनि सहन गर्नुपर्ने अवस्था सिर्जना हुन सक्छ। त्यस कारणले गर्दा हजुर पनि सतर्क रहनुहोला। अब चर्चा गरौँ कन्या राशि हुने मान्छेहरूलाई यस पटकको चन्द्रग्रहणले कस्तो फल प्रदान गरेको छ त भन्दा कन्या राशि हुने मान्छेहरूलाई यस पटकको चन्द्रग्रहणले राम्रो र शुभ फल प्रदान गरेको छ। कन्या राशि हुने मान्छेहरूले सुख, सुविधा, सेवा, सम्मान सबैबाट मान पाउनेछन् र गरेको कार्यबाट सफलतालाई पनि प्राप्त गर्नेछन् र कन्या राशि हुने मान्छेले सुखको अनुभूति अथवा अनुभव गर्नेछन्। घर बनाउने सोचेका छन् भने घर बन्नेछ, जग्गा किन्ने सोचेका छन् भने जग्गा किन्न सक्नेछन्, परीक्षा दिएर बसेका छन् भने पास हुनेछन्, उनीहरूलाई सुखको महसुस हुन्छ भनेर बताइएको छ। कन्या राशि हुनेहरूको लागि भने यस पटकको चन्द्रग्रहणले शुभ फल प्रदान गरेको छ। जानकारी गराएँ, हजुरहरूले यसलाई सुनेर मनन गरेर अगाडि बढ्नुहोला, हजुरहरूको राम्रो हुनेछ। ग्रहणको सूतककालदेखि नै खानपिनमा विचार पुर्याउनु होला र ग्रहण लागेको बेलामा भने एकदमै विचार पुर्याएर अगाडि बढ्नुहोला, भगवानको नाम जप्नुहोला, यो राम्रो हुन्छ। अब अशुभ भएका राशिहरूको लागि के गर्ने त? यदि 8 राशिहरूले ती अशुभ भएका यसपटकको चन्द्रग्रहणले अशुभ फल प्रदान गर्दै गरेका ती 8 राशिहरूले शुभ फललाई प्राप्त गर्नका लागि अथवा शान्तिलाई प्राप्त गर्नको लागि चाहिँ के गर्ने त भन्दाखेरि विशेष गरेर ग्रहण सकिएपछि स्नान गर्ने तीर्थमा अथवा घरकै धारामा, त्यसपछि भगवानको दर्शन गर्ने, अभिषेक गर्ने, भगवानको नाम जप्ने, भगवान शिवलाई सम्झने, चन्द्रमालाई सम्झने, त्यति सम्झेर प्रणाम गर्ने हो भनेदेखि हजुरहरूको दोष कम हुन्छ भनेर बताइएको छ भन्ने जानकारी गराउँदै अहिलेलाई भने म पनि हजुरहरू माझबाट बिदा चाहन्छु। हस्त ओम।